होइन, हामी त 2046 सालदेखि सत्तामा रहेका मान्छेहरूको करतुत खोजी गरौँ, अनुसन्धान गरौँ भनेका छन्। स्वयं पार्टीको एउटा आधिकारिक व्यक्ति महामन्त्रीले नै तपाईँको 2046 सालदेखिको सबै फाइलहरू खोलौँ भन्नुभएको छ। काङ्ग्रेस त ओपन बहस गर्न, ओपन खोल्न, अनुसन्धान गर्न तयार छ। उहाँ गृहमन्त्री हुनुहुन्छ, काङ्ग्रेसका कोही दोषी छन् भने को चाहिँ हुन्छ? होइन, उहाँले आफ्नो फाइल मिलाउनको त्यति उद्देश्यको लागि जानुभएको को भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ र? यदि काङ्ग्रेसभित्र पनि भ्रष्टाचारमा मुछिएका भ्रष्टाचार गरेका नेताहरू छन् भने राज्यले गर्दैन भने हामी पनि त काङ्ग्रेसकै नेताहरूलाई राजीनामा माग्न, उहाँलाई कारवाही गर्न हामी उद्धत छौँ। हिजो तरुण दलले आफ्नै नेताहरूलाई पनि लखेटेको संस्था हो नि, सङ्गठन हो नि यो त। त्यो भएर राज्यले आरोप मात्रै लाउनु भएन। यदि हो त तपाईँको निवर्तमान गृहमन्त्री जेल गए, उप प्रधानमन्त्री जेल गए, यिनी रवि लामिछाने संविधानभन्दा माथि मान्छे हुन् र अनुसन्धानै गर्न नमिल्ने। हेर्नुहोस् त कस्तो छ, राज्यका सबै सत्ताले प्रयोग गर्न सक्ने सबै संयन्त्रहरू प्रयोग भएको छ। प्रहरी प्रमुख यिनको प्रवक्ता भएर सफाइ दिन जान्छ, प्रधानमन्त्रीले सफाइ दिन्छन्। यो कस्तो किसिमको राज्य संरचना ल भन्नुहोस् त, कस्तो किसिमको सरकार? प्रहरी प्रमुखले अनुसन्धान गर्ने हो, अनुसन्धानको जिम्मेवारी लिने हो, आफ्ना माताहतका अधिकृतहरूलाई अनुसन्धानमा खटाउने हो। आफै गएर यी गृहमन्त्री तपाईँको निर्दोष छन्, न्यायालय न्यायाधीश हुनु नि, कानुन हुन् प्रहरी प्रमुख। यहाँ त गृहमन्त्रीको मात्रै होइन, प्रधानमन्त्री र प्रहरी प्रमुखको पनि जालसाजी छ। यो अब हामीले बुझ्न जरुरी छ।
लामिछाने आज 3 महिना तिथि लाग्दा सक्दा पनि तिमीलाई कहाँ छ? आज तपाईँ हामीलाई चुनौती छ, तपाईँ हामी यहाँ
सहकारी बचत गर्नुभएको छ हरेक व्यक्तिहरूले। आज सहकारीको आन्दोलन हरेक गाउँ गाउँमा, टोल टोलमा। तपाईँले मलाई क्वेसन गर्दाखेरि मेरा पनि केही मान्छे सहकारीमा छन्, तपाईँका पनि केही मान्छे सहकारीमा छन्। नेपालमा भएका सबै जनताका जनसङ्ख्याको कोही न कोही अङ्ग सहकारीसँग जोडिएको छ। यो या त्यो नभई सहकारी आन्दोलन आफैमा गलत आन्दोलन थिएन, होइन पनि। सहकारीलाई त्यसरी अपव्याख्या नगरियोस्। तर सहकारीको बचत गरेका पैसाहरू आज चाहिँ अपचलन गरेर ठुला ठुला ठगहरूले चाहिँ त्यो नाउँमा हामी जनताहरूलाई मर्न र मार्न बाध्य बनाएको अवस्थामा हामी रोडमा पुग्नु परेको बाध्यता हो। हामी ठुलो ठुलो माग छैन, सहकारी अपचलन गर्न पाइँदैन, सहकारी बनाउनु पर्यो। सहकारीका ठगहरू जो अहिले सरकारमा बस्नुभएको छ र हामी चाहिँ फलानु व्यक्तिलाई ल्याउँछौँ अनि कानुनको कटघरमा उभ्याउँछौँ भन्नुभएको छ, जो चोर उसैको ठुलो स्वर हुन पाइँदैन। ती व्यक्तिलाई सहकारी कानुनको माध्यमबाट उहाँहरूलाई चाहिँ खानतलास हुनु पर्यो। त्यो छानबिन हुँदै गर्दाखेरि नेपाल तरुण दलले, नेपाल महिला सङ्घले एउटा छानबिन, उच्च स्तरीय छानबिन समिति बनाइयोस् भनेर हामीले माग गरेको त्यति हो, ठुलो कुरा होइन। ताकि हरेक नागरिकले बाँच्न पाउने अधिकार सुरक्षित हुन्छ, नागरिकहरू बाँच्न पाउनुपर्छ।
हाम्रो माग र हाम्रो पार्टीले चाहिँ संसदीय समिति जुन बनाउनु पर्छ भनेर विगत लामो समयदेखि हामी सदनदेखि सडकसम्म आन्दोलनमा छौँ। यो एउटा बुझ्न के जरुरी छ भने आम जनताले संसदीय समिति भनेको नेपाली काङ्ग्रेसको मात्रै संसदीय समिति बसेर रवि लामिछाने गृहमन्त्रीलाई जेल हाल्न खोजिएको चाहिँ होइन। यो आम नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ संसदीय समिति भनेको यस्तो समिति हो जहाँ सबै दलको प्रतिनिधित्व हुन्छ। त्यो दलको प्रतिनिधित्वमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रतिनिधित्व पनि हुन्छ। त्यो संसदीय समितिमा त्यहाँ चाहिँ सही गलतको विषयमा घनीभूत छलफल हुन्छ, त्यहाँ सबै कुराहरूको अध्ययन अनुसन्धान हुन्छ र निर्ख्यौल पनि त्यहीँबाट हुन्छ। त्यसैले त्यो नेपाली काङ्ग्रेसले यो विवाद आइसकेपछि रवि लामिछानेले अरबौँ पैसा अपचलन, गरिबको अरबौँ पैसा अपचलन गरिसकेपछि चाहिँ अब चाहिँ संसदीय समितिमा बस्नुपर्छ। जुन खालको कुरा अहिले आएको छ यो सडकमा, यो कुराको चाहिँ सम्बोधन गर्नका लागि उहाँ चाहिँ संसदीय समिति बनाएर चाहिँ आफू यदि सही हो भने क्लिन चिट लिनु पर्यो, यदि उहाँ गलत हो भने चाहिँ उहाँ चाहिँ कानुनी कठघरामा जानुपर्छ। जो आम नागरिकले संविधान, यो संविधानले आम नागरिकलाई कानुनले जस्तो खालको सजाय दिन्छ त्यो सजाय उहाँले पनि भोग्नुपर्छ, किन उहाँ पनि यो देशको नागरिक हो। हाम्रो माग यति मात्रै हो।
हामी सदनमा थियौँ, सदनबाट हामी सडकमा आएका छौँ। किनभने लाखौँ सहकारी पीडितहरू अहिले पीडित भएका छन्, रोइरहेका छन्। हाम्रा दिदीबहिनीहरूले बचत गरेका पैसाहरू अपचलन भएको छ। त्यसको निम्ति पनि हामी यहाँ न्याय दिलाउन यहाँ सडकमा आउनुपर्ने बाध्य भएका छौँ।
जब जब जनतामाथि समस्याहरू आउँछ तब तब तरुण दलहरू उठेको तपाईँ हामीलाई थाहै छ।
रवि लामिछानेज्यूले आफैले माग फारम भरेर चाहिँ पैसा लिएको र हिनाफिना गरेको कुरा छ। आज के कुराले पनि उहाँ चाहिँ दोषी हुनुहुन्छ भन्ने कुरा पुष्टि गर्छ भने उहाँ वर्तमान राजनीतिक दलहरूको यो नेपालको राजनीतिक दलहरू जुन स्थापित राजनीतिक दलहरू छन् तिनीहरूभन्दा विकल्पको शक्तिका रूपमा उदाएको दलले आफ्नो विषयमा प्रश्न उठ्दै गर्दा स्वतःस्फूर्त रूपमा हामी छानबिन समिति गठन गर्छौँ, हामी निर्दोष छौँ भनेर पुष्टि गर्नुपर्ने कुरामा उहाँ चाहिँ संसदीय छानबिन समितिबाट डराएर भागिरहनु भएको छ। यसलाई चाहिँ डाकचोप गर्ने चाहिँ जुन जुस्ता र कुचेष्टा गरिरहनु भएको छ यो कुराले पनि उहाँ दोषी हुनुहुन्छ भन्ने कुरा चाहिँ पुष्टि गरिरहेको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीज्यू, उहाँको पार्टी चाहिँ नेपालको लामो राजनीतिक इतिहास र विरासत भएको पार्टीले आज रवि लामिछानेको प्रवक्ताको हिसाबले उहाँको प्रवक्ता जस्तो भएर जसरी डिफेन्स गरिरहनु भएको छ, यो कुराले नेकपा एमालेका पनि थुप्रै नेताहरू यो सहकारी काण्डमा जोडिनु भएको छ भन्ने कुरा हामीलाई आशंका पैदा भएको छ। त्यसैले केपी ओली जतिको मान्छेले रवि लामिछानेको प्रवक्ता भएर डिफेन्स गर्ने होइन कि नेपाली जनताको सहकारी पीडितहरूको पक्षमा वकालत गर्नु पर्थ्यो, त्यो ढङ्गले उभिन सक्नु पर्थ्यो। आज त्यसरी उभिन सकेको छैन। त्यसैले रवि लामिछानेज्यू, तपाईँ निर्दोष हुनुहुन्छ भने पनि संसदीय छानबिन समिति मार्फत आफूलाई निर्दोष भएको पुष्टि गर्नुहोस्। नेपाली कङ्ग्रेस चाहिँ लाई लज्जाबोधको स्थिति सिर्जना गर्छ। नेपाली कङ्ग्रेसले गलत कुरा उठाएको छ भने हामीले चाहिँ निरन्तर रूपमा सहकारीहरूको पक्षमा आवाजहरू बुलन्द गरेका छौँ, उहाँहरूको विचार र भावनाको प्रतिनिधित्व गरेर निष्पक्ष छानबिन हुनुपर्छ भनेर सडकमा उभिएका छौँ। यदि यो कुरालाई व्यवस्था गरियो भने आगामी दिनमा पनि चरणबद्ध आन्दोलनहरू हुनेछन्। त्यसको जिम्मा चाहिँ नेपाल सरकार लिन तयार रहनका लागि हामी चाहिँ चेतावनी दिन चाहन्छौँ।
खास चाहिँ यो सहकारी पीडितहरू जुन आन्दोलनमा हुनुहुन्छ उहाँहरूको लागि ऐक्यबद्धता पनि हो र पार्टीलाई चाहिँ के अरे जुन पार्टीमा आबद्धहरू हुनुहुन्छ स्वतन्त्र र एमालेका पार्टीका व्यक्तिहरू पनि इन्भल्भ हुनुहुन्छ त्यो ठगी प्रकरणमा, उहाँहरूलाई चाहिँ स्वतन्त्र रूपमा छानबिन होस् भनेर जोरदार माग गर्नको लागि नेपाल तरुण दलले पनि ऐक्यबद्धता जनाएको हो र नेपाल तरुण दलको आफ्नो छुट्टै पार्टीगत आन्दोलन पनि हो।
सहकारी पीडितहरूको भयावह स्थिति छ, त्यसको आवाज कसैले बोलिदिएको छैन। नेपाली काङ्ग्रेस स्थापना कालदेखि अहिलेसम्म नै आवाजविहीनहरूको आवाज बोल्ने पार्टी भएको कारणले सहकारी पीडितहरूलाई न्यायको निमित्त एउटा आवाज उठाइरहेको छ भने सँगै यो जुन पछिल्लो समयका भ्रष्टाचारका अनेकौँ मुद्दाहरू छन्, जुन झापाको जग्गा काण्डदेखि देशभरिको सहकारी काण्डसम्म र अनेकौँ मुहार र अनेकौँ स्वरूपमा रहेका भ्रष्टाचारवाला काण्डहरूमा नेपाली काङ्ग्रेसले आफ्नो आवाजहरू सदनमा केही महिना अगाडिबाट नै उठान गरिरहेको छ र त्यही आवाजलाई अझ सार्थक दिनको निमित्त सरकारमा जो बस्नुभएको छ प्रधानमन्त्री र गृहमन्त्रीहरू, उहाँले चाहिँ नेपाली काङ्ग्रेसको आवाजलाई चाहिँ सुन्ने नसुनेको जस्तो गरेर निदाएको मान्छेलाई उठाउन सहिलो हुन्छ, निदाएको भान गरेर सुतिरहेको सरकारलाई बिउजाउनको निमित्त हिजोबाट नेपाली काङ्ग्रेसको भातृ संस्थाहरू पनि अहिले सडकमा निस्केको छ। हिजो महिला सङ्घ निस्केको थियो, आज नेपाल तरुण दलको नेतृत्वमा मूलभूत रूपले सरकारले सहकारी पीडितहरूको माग पूर्ण गर्न र छानबिन समिति निर्माण गर्नको निमित्त काङ्ग्रेसको बटम लाइन छ। त्यो बटम लाइनको एजेन्डालाई चाहिँ दबाब सडकबाट पनि त्यसलाई ऐक्यबद्धताको स्वरूपमा यो प्रदर्शन सुरु भएको छ।